दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोड्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। 45 घण्टापछि एकतर्फी खुल्यो नारायणगढ मुगली सडक खण्ड। गाडिएको अवस्थामा महिलाको सफला नक्खुबाट भएका श्रीमान फरार। यसबारेमा विशेष जानकारी। गृहमन्त्रीद्वारा सशस्त्र प्रहरी बललाई यस्तो निर्देशन जसले गर्दा भ्रष्टाचारीहरूको बागाबाग, टेकपाना क्यापचेक, देउबा निवासमा जलेका नोटहरू भेटिएको दावी सहितका भिडियोहरू वास्तविक हो कि नक्कली हो, यसबारेमा पनि विशेष जानकारी। सुदन गुरुङलाई घाइते जेनजीको चेतावनी, आन्दोलनको लिडर हो भन्दै नहिँड्नुहोस्, फेरि आन्दोलन चर्काउनु पर्ला। 5 बुँदा प्रस्तावसहित ज्ञानेन्द्र शाहीले भने केवल कुर्ची फेरिदिएमा जनताको जीवन फेरिँदैन। पूर्व राजालाई निवासबाट लखेट्ने धम्की दिन्थे, ज्यान जोगाउन नेताहरू आफै भाग्नु पर्यो। युएपछि कतार र मलेसियाले रोक्दैछन् नेपालीलाई भिसा। भागेका कैदी र सिंहदरबार आगजनीले नेपाललाई ठूलो प्रभाव र नोक्सान, जसले गर्दा श्रमिक समेत अब यी देशमा जान नपाउने भएका छन्। अब हेर्नुहोस् पूरा समाचार। विशेष खबरतर्फ लागौँ। युनाइटेड अरब इमिरेट्स युएपछि कतार र मलेसियाले पनि नेपाली कामदारलाई दिँदै आएको भिसामा रोक लगाउने तयारी गरेका छन्। वैदेशिक रोजगारीका लागि प्रमुख गन्तव्य राष्ट्रले नेपालीलाई भिजिट र वर्किङ भिसामा रोक लगाउँदा यसले नेपाल र नेपालको अर्थतन्त्रमा ठूलो असर पर्ने देखिएको छ। युएले गत साताबाट नेपालीलाई भिजिट भिसा र वर्किङ भिसा दिन रोकेको छ। कतार र मलेसियाले युएले जस्तै गरी नेपालीलाई भिजिट भिसा र वर्किङ भिसा रोक्ने तयारी गरिरहेको सूचना हामीले पाएका छौँ, परराष्ट्र मन्त्रालय उच्च स्रोतले भन्यो। दक्षिण कोरियाले पनि नेपालीलाई दिँदै आएको E7 visa रोकेको छ। नेपाली दक्ष कामदारलाई E7 भिसामा कोरियाले लैजाँदै आएको थियो। नेपालीलाई भिसा दिन रोकेको र तोक्ने तयारी गरिरहेका देशले त्यसो गर्नु पछाडि दुईवटा कारण रहेको स्पष्ट सङ्केत नेपालीले दिएका छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार दुई कारणमा पहिलो छ जेनजी आन्दोलनमा नेपालका कारागारबाट भागेका कैदी भन्दै, दोस्रो कारण हो नेपालीमा देखिएको हिंसात्मक स्वभाव। कारागारबाट भागेका कैदी बन्दीहरू आफ्नो देशमा आउलान् भन्ने ठूलो चिन्ता युएई, कतार र मलेसिया सरकारलाई परेको छ। यस्ता अपराधीहरू आफ्नो देशमा प्रवेश गरे आफ्नो देशमा अपराध बढ्ने र अशान्ति हुने बुझाइ उनीहरूको छ, परराष्ट्र मन्त्रालय स्रोतले भन्यो। भदौ 23 र 24 गते देशभर भएको जेनजी प्रदर्शनमा 15,000 कैदीबन्दी कारागारबाट फरार भएका थिए। नेपालमा कारागारमा रहेका करिब 29,000 कैदीबन्दी मध्ये आधाभन्दा बढी जेनजी प्रदर्शनका क्रममा कारागारबाट भागेका थिए। भागेको 12 दिन बितिसक्दा पनि हालसम्म अझै 9,000 जति कैदीबन्दी फर्केका छैनन्, सम्पर्कविहीन छन्। जेनजी आन्दोलनमा धेरै सार्वजनिक सम्पत्तिमा तोडफोड र आगजनी भएको छ। यसले विदेशीमा नेपालीको स्वभाव हिंसात्मक हुन्छ भन्ने परेको छ, जसका कारण पनि उनीहरूले नेपालीलाई दिने भिसामा कडाई गरेका छन्। यसले विदेश अध्ययन गर्न जाने नेपाली विद्यार्थीलाई पनि प्रभावित पार्ने देखिएको छ। गृह मन्त्रालय स्रोतका अनुसार जेनजी प्रदर्शनमा एकै दिन देशभरका 605वटा सरकारी कार्यालयमा तोडफोड र आगजनी भएको थियो। यो प्रारम्भिक विवरण हो, यो संख्या अझै ठूलो छ। जेनजी प्रदर्शनमा तोडफोड र आगजनी गरिएका मध्ये 263वटा सरकारी कार्यालयमा पूर्ण रूपमा ध्वस्त पारिएको छ। 342वटा सरकारी कार्यालयमा आंशिक क्षति पुगेको छ। प्रदर्शनकारीको आक्रमणबाट देशभरका 82वटा प्रहरी कार्यालय पूर्ण रूपमा क्षति र 124वटामा आंशिक क्षति भएको छ। जेनजीले भदौ 23 गते काठमाडौँ उपत्यका सहित देशभर प्रदर्शन गरेका थिए। बन्द गरिएका सामाजिक सञ्जाल खुलाउनु पर्ने र भ्रष्टाचार विरुद्ध जेनजीले प्रदर्शन गरेका थिए। भदौ 23 गतेको प्रदर्शनमा प्रहरीले गरेको दमनमा देशभर 29 जनाको मृत्यु भएपछि भदौ 24 गतेको प्रदर्शन हिंसात्मकमा परिणत भएको थियो। प्रदर्शनकारीले भदौ 24 गते सिंहदरबार र त्यहाँ रहेका अन्य मन्त्रालयहरू, सर्वोच्च अदालत, संसद भवन लगायत सरकारी निजी व्यापारिक भवनहरूमा तोडफोड र आगजनी गरेका थिए। प्रदर्शनकारीले राजनीतिक दलका नेता तथा कार्यकर्ताका घरमा पनि आगजनी र तोडफोड गरिसके। यतिखेर अब विदेशमा जान यी तोकिएका विदेशमा जान भने अब नेपालीलाई निकै कठिनाई र पापड बेल्नुपर्ने देखिएको छ। नेपालीको स्वभाव हिंसात्मक हुने गतिविधि दोहोरिएको भन्दै यतिखेर युएई, मलेसिया र कतार लगायतका देशहरूले अब नेपालीलाई प्रतिबन्ध लगाएका छन्।
साथै त भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले देशमा प्रधानमन्त्री मात्रै परिवर्तन गरेर जनताको जीवन स्तर सुधार नहुने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत केही महत्त्वपूर्ण मुद्दाहरू अगाडि सार्दै देशको समृद्ध र सुशासनका लागि शासन व्यवस्थामा नै व्यापक फेरबदल र संविधानका केही धारा परिवर्तन गर्नुपर्ने सुझाव दिएका छन्। नेता ज्ञानेन्द्र शाहीले यी बुँदाहरूमा सुधार नभएसम्म देशमा सुशासन समृद्धिको सपना अधुरो रहने बताएका छन्। उनले युवा पुस्तालाई यी एजेन्डाहरूमा एकजुट हुन पनि आह्वान गरेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हालको संसदीय व्यवस्थाले अस्थिरता निम्ताएको भन्दै उनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था लागू गर्नुपर्ने बताएका छन्। साथै प्रदेश खारेजी, अनावश्यक खर्च र प्रशासनिक बोझ बढाएको भन्दै प्रदेश संरचना खारेज गर्नुपर्नेमा उनले जोड दिँदै आएका छन्। नम्बर 3, संवैधानिक निकायमा राजनीतिक नियुक्ति बन्द। संवैधानिक निकायहरूमा राजनीतिक हस्तक्षेप बन्द गरी योग्य र निष्पक्ष व्यक्तिलाई मात्र नियुक्ति गर्नुपर्ने कुरा उनले उल्लेख गरेका छन्। साथै भ्रष्टाचारलाई कडा कारबाही, भ्रष्टाचार नियन्त्रणका लागि भ्रष्टाचार सर्वस्व हरणसहित आजीवन कारागारको सजाय दिनुपर्ने उनको माग छ। त्यसैगरी राष्ट्रिय एकता कायम, देशको भौगोलिक र सामाजिक विविधतालाई सम्मान गर्दै राष्ट्रिय एकता कायम राख्नका लागि नयाँ नीतिहरू ल्याउनु पर्नेमा उनले जोरदार माग गरेका छन्। यी बुँदाहरू लागू नभएसम्म देशमा केवल कुर्चीको परिवर्तन मात्रै हुने उनको तर्क छ। त्यसले जनताको जीवनस्तरमा कुनै सुधार नआउने शाहीले बताएका छन्। उनले युवाहरूलाई यो एजेन्डालाई आत्मसात गरी अगाडि बढ्न समेत सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा सुदन गुरुङले जेएनजीको आन्दोलनको लिडर आफू भन्दै व्यापक रूपमा चर्चा पाएपछि यतिखेर जेएनजीका घाइतेहरूले चेतावनी दिएका छन्। जेएनजी आन्दोलनका घाइतेले हामी नेपालका संयोजक सुदन गुरुङलाई आन्दोलनको लिडर हौँ भन्दै नहिँड्न चेतावनी दिएका हुन्। आइतबार गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर ज्ञापन पत्र बुझाउन गएका घाइतेहरूले आक्रोशित हुँदै सुदन गुरुङलाई यस्तो चेतावनी दिएका छन्। बिहानै गृहमन्त्री अर्याल भेट्न सिंहदरबारको गेटमा पुगेका घाइतेहरूले प्रवेश गर्न नदिएपछि धरनामा बसेका थिए। त्यसपछि त्यहाँबाट उनलाई प्रहरीले गाडीमा राखेर गृह मन्त्रालय पुर्याएको थियो। गृह मन्त्रालय पुगिसकेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै घाइतेहरूले सुदन, एमाले नेता महेश बस्नेत र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्रोश पोखेका छन् र पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई तुरुन्तै पक्राउ गरेर कारबाही गरिनुपर्ने उनीहरूको भनाइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गृहमन्त्री एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री ओमप्रकाश अर्यालले कार्यक्षेत्रमा थप उच्च मनोबल र हैसियतका साथ परिचालित हुन सशस्त्र प्रहरी बललाई निर्देशन दिएका छन्। सशस्त्र प्रहरी बल प्रधान कार्यालय हलचोकको निरीक्षण भ्रमणपछि आज आयोजित समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले सशस्त्र प्रहरी बल नेपालले आफ्नो स्थापनाकालदेखि नै मुलुकमा देखा परेका विभिन्न अप्ठ्यारा परिस्थितिमा आइपरेका चुनौतीलाई परास्त गर्दै आएको स्मरण गरेका छन्। उनले भने, नेपाली जनताको जीवन रक्षा गर्नुभन्दा ठूलो कर्तव्य अरू केही हुन सक्दैन भन्ने कुरा सशस्त्र प्रहरी बल नेपाल तथा अन्य सुरक्षा निकायले राम्रोसँग बुझेका छन्। आगामी दिनमा कार्यक्षेत्रमा थप हौसलाका साथ परिचालित हुनुपर्छ। सशस्त्र प्रहरी बल नेपालले प्राथमिकीकरण गरेका कार्यदेश अन्तर्गत सीमा सुरक्षा, राजस्व सङ्कलन, विपद व्यवस्थापनमा सक्रिय भई सीमा स्तम्भ मर्मत सम्भार, सीमापार अपराध नियन्त्रण, अवैध चोरी पैठारी, मानव बेचबिखन, हात हतियार तथा लागु औषधको ओसार पसार नियन्त्रणमा डेडिकेटेड रूपमा परिचालन हुन गृहमन्त्री अर्यालले निर्देशन दिएका हुन्। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले राज्य र नागरिकको सेवा तथा सुरक्षामा समर्पित सशस्त्र प्रहरी बल नेपाल जनअपेक्षा अनुरूप सुरक्षा प्रदान गर्दै आएको उल्लेख गर्दै संगठनले आर्जन गरेको प्रतिष्ठा र जनविश्वासलाई अछोडिय राख्न अनुशासित कर्तव्य रावण र सेवाप्रति निष्ठावान रही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचालन हुँदै आएको स्पष्ट पारेका छन्। साथै गृहमन्त्री ओमप्रकाश अर्यालले भ्रष्टाचारका फाइलहरू अब दिन प्रतिदिन अब खुल्दै जाने बताइरहेका छन् र अब मन्त्री परिषद पूर्णता पाएसँगै सरकारले भ्रष्टाचारीहरूका फाइल खोल्ने समेत भएको छ। साथै उता भने 48 घण्टापछि एकतर्फी नारायणघाट मुङली सडक खण्ड खुलेको छ। पहिरोका कारण गत शुक्रबारदेखि अवरुद्ध भएको नारायणगढ मुङली सडक खण्ड 3 दिनपछि एकतर्फी रूपमा सञ्चालनमा आएको छ। तर सडक खुले पनि पहिरोको जोखिम भने टरेको छैन। इच्छाकामना गाउँपालिका स्थित तोइनखोला नजिकै खसेको ठूलो पहिरो पन्छाएपछि आइतबार अपराह्न 4:15 बजेदेखि सडक एकतर्फी रूपमा खुलाइएको हो। नारायणगढ र मुङली सडक खण्ड दुवैतर्फबाट मेसिन प्रयोग गरी आइतबार बिहानदेखि पहिरो हटाउने कामलाई तीव्रता दिएको थियो। राजमार्ग 3 दिनसम्म बन्द हुँदा सयौं सवारी साधन र हजारौं यात्रु बाटोमै अल्पत्र परेका थिए। सडक एकतर्फी खुले पनि रोकिएर बसेका गाडीहरूको लामो लाइनका कारण अहिले उक्त सडक खण्डमा ठूलो जाम लागेको छ। काठमाडौँ पोखराबाट चितवनतर्फ र चितवनबाट काठमाडौँ पोखरातर्फ हिँडेका यात्रुहरूले घन्टौं घण्टौं जाममा फस्नु परेको छ। पहिरोको जोखिम र सवारीको चापका कारण यात्रा सहज हुन अझै केही समय लाग्ने ट्राफिक प्रहरीले जनाएको छ। प्रहरीले यात्रा गर्दा उच्च सतर्कता अपनाउन र वैकल्पिक मार्गको प्रयोग गर्न सक्ने व्यवस्था अवस्था भए सोही अनुसार गर्न चालक तथा यात्रुहरूलाई आग्रह समेत गरेको छ।